सबै भ्रमण गर्दै फर्केर आउनेछौँ। हाम्रो यात्रा सुरु हुँदैछ। दर्शकवृन्द, यो दृश्य तपाईँहरूलाई हामी देखाउँदैछौँ र हामी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूसँग र त्यसै गरी विद्यालयका हुन्छ हाम्रो त्यहाँनिर हामी ल उहाँसँग केही अन्तर्वार्ता लिनेछौँ। यो पहिलो भ्रमण रहेको छ। हामी निरन्तर यहाँहरूको माझमा हामी यो दृश्य देखाउने प्रयास गरिरहेका छौँ। हामीसँगै रहनुहोला।
होइन, यहाँ मैले उठाएको पैसा छ कि?
कसको?
मैले अरू केटासँग ल्याएको पैसा छ कि मतलब?
नै मिलाउनु।
का प्रधान अध्यापक दिपेन्द्र कुमार शुक्लज्यूको पहिलो प्रयास रहेको छ यो भ्रमणलाई सफल पार्नको लागि। यो यात्रा उहाँहरूले जोस यो पहिलो चाहिँ यात्रामा हामी छौँ र पहिलो शैक्षिक भ्रमणमा पनि छौँ। दर्शकवृन्द, यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। हामी यहाँदेखि लगत्तै अब हाम्रो पहिलो दर्शन सुपा देउरालीतिरको रहेको छ। सुपा देउराली पछि हामी बुटोल फुलबारीमा जान्छौँ। बुटोल फुलबारी। दर्शकवृन्द, यतिखेर हामी राप्ती गाउँपालिका वडा नम्बर 1 भानुबाङ स्थित यो पवित्र अटो मोबाइल्समा रहेका छौँ। अहिले हामी डिजल गाडीमा राखेको छौँ। डिजलपछि पुनः हाम्रो यात्रा सुरु हुनेछ। हामी निरन्तर छौँ। यो भालुबाङ पाखापानी भनेको सुरु यो क्षेत्र। हाम्रो यात्रा निरन्तर रहनेछ। दर्शकवृन्द, हामीसँग रहनु। दर्शकवृन्द, यतिखेर हामी कपिलवस्तुको यो धान खोला स्थितमा आएका छौँ र यतिखेर खाना खाने समय रहेको छ। ड्राइभरलाई खाना खुवाउने यहाँ हामीले सरहरूबाट केही जानकारी पाएका छौँ। त्यस कारणले यतिखेर हामी यहाँनिर रोकिएका छौँ र केही स्थापना भएको शङ्कर प्रावि अहिले पहिलो भ्रमण रहेको छ। यो शैक्षिक भ्रमण को यो आयोजना गर्नुभएको छ र उहाँहरूले एउटा इतिहास रेकर्ड राख्ने पनि प्रयास गरिरहनु भएको छ र हामी यो इतिहासको पहिलो रेकर्ड ठान्नु पर्दछ। राजपुर गाउँपालिका वार्ड नम्बर 3 करङ्गा स्थित रहेको शङ्कर प्रावि प्राथमिक विद्यालयको र हामी निरन्तर यहाँहरूसँगै रहनेछौँ। हामीसँगै रहनुहोला दर्शकवृन्द। राप्ती दर्पण टेलिभिजनको आफ्नै प्रस्तुति कार्यक्रम रहेको छ। यो हाम्रो भ्रमणमा कार्यक्रम हाम्रो भ्रमणमा छौँ। यतिखेर हामी राजपुर गाउँपालिका वार्ड नम्बर 3 स्थित शङ्कर प्राथमिक विद्यालयको शैक्षिक भ्रमणमा छौँ। दर्शकवृन्द, यो भ्रमणमा हामी निरन्तर यहाँहरूलाई भ्रमणमा भएका गतिविधिहरू यहाँहरूलाई जानकारी गराउने प्रयास हामी गरिरहेका छौँ। यतिखेर हाम्रो गाडी सुरु भएको छ। अर्घाखाँचीहरू सरी यो कपिलवस्तुको यो धान खोला स्थितिबाट अहिले खाना खाएर गाडीको यात्रा सुरु हुनेछ। यात्रा हामी यहाँदेखि लगतै सायद धनगढा हुँदै सुपा देउरालीतिर हामी प्रवेश गर्नेछौँ। हामी कपिलवस्तुको यो धान खोला स्थित लमजुङ कालिका लिजा एन्ड अलिज स्टाफ होटलमा यतिखेर हाम्रो विद्यालयका प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत थुप्रै स्टाफहरूले यतिखेर खाना चिया खाएर सिधाइसकेको अवस्था छ। उहाँहरू अब लगत्तै हामी निरन्तर गाडीमा प्रवेश गर्नुहुनेछ र हामी यात्रा गर्नेछौँ। यतिखेर हामी यो होटेलमा छौँ। यो होटेलको दृश्य यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, निरन्तर हामी यो यात्रामा रहनेछौँ। हामी जहाँ जान्छौँ त्यहाँको दृश्य यहाँलाई देखाउनेछौँ। र यतिखेर हाम्रो शङ्कर प्राथमिक विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष जुपलाल ओली निरन्तर गाडीतिर प्रवेश गर्नुभएको छ भने त्यसै गरी सहायक प्रधानाध्यापक धर्मेन्द्र हमालजी पनि आइरहनु भएको छ। र विद्यालय व्यवस्थापन सुरुमा हामी शङ्कर प्राथमिक विद्यालयको शैक्षिक भ्रमणमा छौँ। यतिखेर हाम्रो तपाईँले यो दृश्य देखिरहनु भएको छ। शङ्कर प्राथमिक विद्यालयका प्रधान अध्यापक दिपेन्द्र कुमार शुक्ल यतिखेर गाडीभित्र प्रवेश गर्नुभएको छ। यो दृश्य हामी लगातार हामी यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, क्यामेरा पर्सन BN चौधरीको साथमा छु म, कार्यक्रम सञ्चालक लोमन बुढा। हाम्रो प्रधानाध्यापक दिपेन्द्र कुमार शुक्लजी यतिखेर गाडीमा प्रस्थान गर्दै हुनुहुन्छ र हामी निरन्तर यहाँहरूकै साथमा रहनेछौँ। हाम्रै साथमा रहनुहोला दर्शकवृन्द। दर्शकवृन्द, हामी कपिलवस्तुको यो धान खोलादेखि हाम्रो यात्रा यतिखेर सुरु भइसकेको छ। गाडीमा यो दृश्य देखिरहेका छौँ, दृश्य देखाइरहेका छौँ यहाँहरूलाई। हामी यतिखेर लागिसकेका छौँ सुपा देउरालीतर्फ। सुपा देउरालीको दर्शनमा हामी जुट्नेछौँ, त्यहाँ जानेछौँ। त्यहाँका दृश्यहरू पनि हामी यहाँलाई देखाउनेछौँ र लगत्तै हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, त्यसै गरी प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरूसँग पनि अन्तर्वार्ता लिनेछौँ। अगाडिपट्टिको दृश्य हामी देखाइरहेका छौँ। यो शैक्षिक भ्रमणमा छौँ। यो भ्रमणको क्रममा प्रसादको लागि यतिखेर यो जङ्गल चन्द्रौटाको आसपासमा, यो कपिलवस्तुको चन्द्रौटा आसपासमा छ। हामी यो जङ्गलमा विद्यार्थीहरू जङ्गलको चर्चको लागि एउटा प्रसाद फेर्ने यो टाइम भएको छ। यो टाइममा हामी यतिखेर यो दृश्य यहाँलाई देखाइरहेका छौँ र निरन्तर हामीसँग रहनुहोला। बुद्ध भूमि। दर्शकवृन्द, यो दृश्य हामी यतिखेर गाडीभित्रैबाट देखाइरहेका छौँ तपाईँलाई। यतिखेर यो कपिलवस्तु स्थितमा हामी बुद्ध ज्योति स्वरूप बुद्ध भूमिमा एउटा कलश यात्रा गरिरहेको यो दृश्य हामी देखाइरहेका छौँ। श्री शङ्कर प्राथमिक विद्यालयको यो शैक्षिक भ्रमणको क्रममा हामी यहाँहरूलाई यो दृश्य देखाउन पाएका छौँ। यतिखेर यहाँहरूले यो दृश्य देखिरहनु भएको छ। हामी यतिखेर सुपा देउराली दर्शनको लागि यात्रा गरिरहेको अवसरमा यहाँहरूलाई यो बुद्ध भूमिमा एउटा कलश यात्रा दृश्य देखाउन पाएका छौँ। अर्थात् यहाँहरूले देखिरहनु भएको छ। दर्शकवृन्द, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी निरन्तर यो हाम्रो भ्रमण कार्यक्रममा छौँ। यहाँलाई हर ठाउँ हर जग्गाका ती दृश्यहरू देखाउने प्रयास गरिरहेका छौँ। निरन्तर लागिरहेका छौँ। बोल्दा पनि नबोल्नु लाग्यो।
ओइ निमोरी लाग्छ, निमोरी लाग्छ। खै यो मेरो निमोरी लगाएर नखाउन।
दर्शकवृन्द, अब हामी सुपा देउरालीतिर प्रवेश जाने बाटोमा प्रवेश गरेका छौँ। यो हाम्रो यात्रा निरन्तर रहिरहेको छ।
हामी यहाँहरूलाई दृश्य देखाइरहेका छौँ। हामी सुपा देउरालीको दर्शकबिन, यतिखेर हामी जिल्ला विकास समिति अर्घाखाँची तिर प्रवेश गरिरहेका छौँ, जहाँ त्यहाँ हामी सुपा देउराली मन्दिरमा हामी त्यहाँ दर्शनको लागि जाँदैछौँ र त्यहाँ अघि नै मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। त्यहाँ गइसकेपछि दर्शन गर्नु हुनेछ हाम्रा विद्यालयका प्रधानाध्यापक दिपेन्द्र कुमार शुक्ल, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर घरती, शिक्षक अभिभावक सङ्घका अध्यक्ष झुपलाल ओली, शिक्षक र शिक्षिका, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूको पनि त्यहाँ मन्दिरहरूमा दर्शन गर्नुहुनेछ। हामी यो निरन्तर तपाईँलाई दृश्य देखाउनेछौँ। जहाँ जान्छौँ हामी त्यहीँको दृश्य यहाँहरूलाई देखाउने प्रयासमा जुटिरहेका छौँ। दर्शकवृन्द, हामीसँगै रहनुहोला। रहेको छ यहाँहरूको माझमा हामी सुपा देउरालीतिरको यात्रालाई नै निरन्तर यहाँहरूको माझमा देखाइरहेका छौँ। यो ठाडो उकालो रहेको छ, हामी उकालोदेखि दायाँ साइडमा लाग्नेछौँ। हामी सुपा देउरालीमा पुगिसकेपछि त्यहाँ दर्शन गराइसकेपछि विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग केही संक्षिप्त अन्तर्वार्ता पनि हामी ल्याउनेछौँ। उहाँहरूले विगत 2042 सालदेखि यता स्थापना भई यो शङ्कर प्राथमिक विद्यालय सञ्चालन हुँदै आइरहेको छ। अहिले उहाँ सातौँ एउटा प्रधानाध्यापक बनिसकेपछि इतिहासमा एउटा पहिलो रेकर्ड उहाँले राखिरहनु भएको छ। यो विद्यालयको तर्फबाट एउटा शैक्षिक भ्रमणमा लिएर जानुपर्छ विद्यार्थी भाइ बहिनीहरूलाई। शैक्षिक भ्रमणबाट पनि केही ज्ञानहरू प्राप्त हुन्छ, एउटा व्यवहारिक ज्ञानहरू प्रदान हुन्छ भन्ने एउटा उहाँहरूको सोच, त्यो विचारलाई हामीले कदर गर्नुपर्छ। र वास्तवमा हामी किताबमा पढेर मात्र हुँदैन, प्रत्यक्ष देखेर त्यहाँको सबै स्थितिहरू बुझेर धेरै ज्ञानहरू प्राप्त गर्न सकिन्छ। र विद्यार्थी भाइ बहिनीहरूको लागि पनि यो धेरै उचित हामी ठान्छौँ। र यस्तो शैक्षिक भ्रमणहरू प्रत्येक वर्षमा लिएर जानुपर्छ भन्ने पनि सबैको चाहना हो र त्यो चाहनालाई आज पुरा गर्दै हुनुहुन्छ हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक विभाग सङ्घका अध्यक्षज्यू, त्यसै गरी विद्यालयका प्रधानाध्यापकज्यूहरूले यो एकदमै राम्रो सोच उहाँहरूले बनाउनु भएको छ। यो सोचलाई हामी कदर गर्छौँ। दर्शकवृन्द, निरन्तर हामी यहाँलाई अपडेट गराउनेछौँ। कार्यक्रम हाम्रो भ्रमणमा छौँ। यतिखेर क्यामेरा पर्सन हुनुहुन्छ बिएन चौधरी भने कार्यक्रम निरन्तर अपडेट यहाँलाई गराइरहेको छु म, कार्यक्रम सञ्चालक मेघमन बुढा। दर्शकवृन्द, यतिखेर हामी अर्घाखाँचीको इलाका प्रहरी कार्यालय वडा नम्बर अर्घाखाँची स्थितमा छौँ। यहाँ प्रहरी पोस्ट ठाडा चेक पोस्ट भइरहेको छ। हामी शङ्कर प्राथमिक विद्यालयको शैक्षिक भ्रमणमा छौँ। यतिखेर हामी सुपा देउराली तिर जाँदैछौँ। अब जम्मा 10 किलोमिटर भनेर यहाँ बोर्डमा हामी लेखेका छौँ। जे होस्, हामी निरन्तर छौँ यो यात्रामा। हामी यहाँलाई हरेक ठाउँका गतिविधिहरू यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यो धेरै राम्रो ताल, यहाँ तलैया पनि देख्न सकिन्छ। सायद लाग्छ यहाँको गाई बाख्रा भैँसीहरूको लागि पनि यो पानी व्यवस्थापन गरिएको हो कि भन्ने आकलन गर्न सकिन्छ, हामी गर्न सक्छौँ। यो ताल पनि रहेको छ यो ठाउँमा, यो क्षेत्रमा हामी यो दृश्य देखायौँ। दर्शकवृन्द, अब भने हामी निरन्तर आफ्नै गन्तव्यतिर लागिरहेका छौँ सुपा देउरालीतर्फ। अर्घाखाँची यस्तो ठाउँ रहेको छ। यहाँ वारी डाँडा, वारी पनि पहाड, पारी पनि पहाड, चारैतिर पहाडै पहाडले घेरेको यो ठाउँ हो। यो यहाँ यो दृश्य देख्न सकिन्छ। सायद यहाँ धेरैको खानी हुन सक्छ। हामी यो दृश्य देख्न सक्छौँ। कालो पहाड फुटेर तल आएको देख्न सकिन्छ। सायद यहाँ कोइला खानी हुन सक्छ भन्ने आकलन पनि गर्न सकिन्छ। तल एउटा खोलो बगेको छ, खोला पनि हामी त्यहाँ देख्न सक्छौँ। र यो चाहिँ यहाँलाई जानकारी गराउँदै आइरहेका थियौँ। धेरै दुर्गम ठाउँ यो विगत छ, विकट क्षेत्र। यो क्षेत्रमा रहेको एउटा धार्मिक स्थल एउटा सुपा देउराली भनेर जहाँ हामी सुन्ने गर्छौँ। सुनाइमा आउँथ्यो भने हामी आज सो मठ मन्दिर भनौँ न सो मन्दिरमै आज दर्शनको लागि आएका छौँ। यो पहाडले जटान्दर पहाडकै साइडबाट यो रोड बनेको छ, रोड गाडी गइरहेको छ। हामी मन्दिर स्थलमै पुग्न लागिसकेका छौँ। दर्शकवृन्द, यतिखेर हामी राप्ती दर्पण टेलिभिजनको यो आफ्नै प्रस्तुति कार्यक्रम हाम्रो भ्रमणमा छौँ। कार्यक्रम हाम्रो भ्रमणमा यतिखेर अर्घाखाँची स्थित रहेको सुपा देउराली मन्दिरमा आइपुगेका छौँ। श्री शङ्कर प्राथमिक विद्यालय राजपुर गाउँपालिका वडा नम्बर 3 करङ्गा देखि शैक्षिक भ्रमणको लागि भनेर यहाँ आइसकेको अवस्था हो। र अब हामी निरन्तर यहाँलाई अपडेट गराउनेछौँ। यहाँको शिक्षकहरूले यहाँको चाहिँ दृश्यहरू अवलोकन गर्नुहुनेछ। यहाँले देखिरहनु भएको छ। यहाँको मठ मन्दिरमा गएर उहाँले दर्शन गर्नुहुनेछ। त्यो दर्शन गरेका सबै चिजहरू हामी यहाँहरूलाई देखाउने जमर्को गरिरहेका छौँ र निरन्तर हामी यहाँहरू सँगसँगै छौँ। अध्यक्ष लालबहादुर घरती पनि यतिखेर मन्दिरतिर प्रस्थान गरिसक्नु भएको छ। साथमा विद्यार्थी भाइ बहिनीहरूलाई पनि लिएर यहाँको दर्शन गर्नुहुनेछ। उहाँहरूले पालो पालो दर्शन गर्नुहुनेछ। यो मन्दिर दर्शन गरिसकेपछि हामी लगतै फर्किनेछौँ। अर्घाखाँची स्थित रहेको सुपा देउराली मन्दिरमा हामी आएका छौँ। आदरणीय दर्शकवृन्द, यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। शिक्षक अभिभावक सङ्घका अध्यक्ष झुपलाल ओलीको प्रस्थान भइसकेको छ। हामी यो स्थानलाई पनि यहाँलाई दृश्यबाट देखाउनेछौँ, चारैतिरको सबै अवलोकन गराउँदै। दर्शकवृन्द, यहाँ एउटा शिला लेखिएको छ, हाम्रा ममतामय स्वर्गीय पिता माता कर्णबहादुर थापा तथा टुना कुमारी थापाको सम्झनामा भनेर यो एउटा शिला लेखिएको छ। छोरा डाक्टर डुमन थापा, बुहारी गीता थापा, छोरा रामबहादुर थापा, बुहारी माया थापा र नाति टोरन थापा, नाति कुशल थापा, नातिनी एलिसा थापा, नर पानी नरपानी 7 अर्घाखाँची सुपा देउराली प्रतीक्षालय निर्माण गरिएको यो दृश्य हामी यहाँहरूलाई देखायौँ। अब यो मन्दिरतिर हामी यहाँहरूलाई दृश्य देखाउन चाहन्छौँ। अर्घाखाँचीकै प्रसिद्ध मानिएको यो स्थल, यो मन्दिरमा आज दर्शनको लागि जिल्ला दाङ देउखुरी राजपुर गाउँपालिका वडा नम्बर 3 करङ्गा स्थित छौँ। शङ्कर प्राथमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू लाइन लागेर पालै पालो सुपा देउरालीमा चाहिँ दर्शनको लागि यो लागिरहनु भएको छ, अर्थात् भाइ बहिनीहरू गइरहेको यो दृश्य हो। र साथमा यतिखेर आउँदै हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर घरतीजी पनि निरन्तर उहाँ यो सो दृश्य अवलोकन गरिरहनु भएको छ। अर्थात् उहाँ पनि एउटा यस विद्यालयमा यस मन्दिरमा एउटा दर्शनको लागि प्रवेश गरिसक्नु भएको छ। र त्यसै गरी आइरहनु भएको छ विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष झुपलाल ओली र प्रधानाध्यापक दिपेन्द्र कुमार शुक्लज्यूहरू यतिखेर यता टोयलेट शौचालयतिर उहाँहरू जानुभएको छ। यस सुपा देउराली भगवती मन्दिरमा कुराकानी राख्नेछौँ, जोड्नेछौँ उहाँहरूसँग। निरन्तर हामीसँगै रहनुहोला। यतिखेर हामी पालै पालो यहाँको चाहिँ एउटा शैक्षिक भ्रमणको अवस्थामा आउनुभएको छ र पालै पालो उहाँले दर्शन गर्नुहुनेछ। दर्शनपछि पुनः हामी फर्किनेछौँ, फर्किने कार्यक्रम रहेको छ। यो हाम्रो कार्यक्रम हाम्रो भ्रमणमा यतिखेर हामी क्यामेरा पर्सन बिएन चौधरी र म मेघमन बुढा भनाइ छ, पढेर मात्र होइन, हामी प्रत्यक्ष एउटा हरेक ठाउँको चाहिँ दृश्यहरू अवलोकन गरेर त्यहाँको बारेमा सबै कुरोहरू जानकारी पाउनु, एउटा ज्ञान हासिल गर्नु, ज्ञान प्राप्त गर्नु पनि हो। र त्यसैले शङ्कर प्राथमिक विद्यालय एउटा 2042 सालमा स्थापना भई निरन्तर सञ्चालन हुँदै आइरहेको छ। एउटा सरकारी विद्यालयको रूपमा सञ्चालन भएर आइरहेको छ। सो विद्यालयमा अहिले सातौँ प्रधानाध्यापक दिपेन्द्र कुमार शुक्लज्यू र छैटौँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर घरती र छैटौँमै मानिनु भएको छ शिक्षक अभिभावक सङ्घका अध्यक्ष झुपलाल ओली लगायत शिक्षकहरू धर्मेन्द्र हमाल, दुजमला ओली, राजु शुक्ल, त्यसै गरी सोनाम बस्नेत पनि निरन्तर यो मन्दिरमा एउटा यहाँको अवलोकनको लागि यहाँ आएर एउटा आफ्नो मनोकामना पुरा होस् भन्ने एउटा दर्शन पनि गर्न आउनु भएको छ र साथमा विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। दर्शकवृन्द, हामी राप्ती दर्पण टेलिभिजनको आफ्नै प्रस्तुति कार्यक्रम हाम्रो भ्रमणमा छौँ। यतिखेर कार्यक्रम हाम्रो भ्रमणमा हामीले राजपुर गाउँपालिका वडा नम्बर 3 स्थित शङ्कर प्राथमिक विद्यालयका प्रधानाध्यापक दिपेन्द्र कुमार शुक्लज्यू जुन शैक्षिक भ्रमणको लागि पहिलो पटक अर्घाखाँची स्थित रहेको सुपा देउराली मन्दिरमा एउटा यहाँको चाहिँ अवलोकन गराउनको लागि विद्यार्थी भाइ बहिनीहरूलाई पहिलो पटक एउटा शैक्षिक भ्रमणको लागि लिएर आउनुभएको छ र उहाँसँग हामी संक्षिप्त केही कुराकानी राख्न चाहन्छौँ। दिपेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ के पहिलो पटक हो यो भ्रमण यहाँ?
हजुर, श्री शङ्कर प्राथमिक विद्यालय राजपुर 3 करङ्गा खोलाको लागि यो पहिलो पटक भ्रमण हो।
हजुर।
अनि 2071 साल हजुरको जेठ 1 गते प्रधानाध्यापक हुँदाखेरि त्यहाँबाट मेरो एउटा इच्छा थियो कि चाहिँ विद्यार्थीहरूलाई मात्रै किताबी ज्ञानमा सीमित नराखेर बाहिरको बाहिरी ज्ञानको पनि उत्तिकै आवश्यकता पर्छ। जस्तै कि अब भनौँ न हजुरको सुपा देउराली छ, यो छ, सन्धि खर्क छ, अर्घाखाँची छ, तर ठाउँ कस्तो छ भन्ने कुरा त तिनलाई थाहा हुन्न। त्यो परिवेश, त्यो भूगोलमा चाहिँ एकपटक लैजाउँ कि भन्ने उद्देश्यले चाहिँ म सोचिराखेको हुँ र यसैको विषयमा म चाहिँ पहल गर्दा गर्दै आजको मितिमा भ्रमण ल्याउन सफल भएँ।
जे होस्, यहाँहरूले पहिलो एउटा सैद्धान्तिक ज्ञान मात्रै होइन, व्यावहारिक ज्ञान पनि हामी हासिल गर्नुपर्छ भन्ने एउटा मान्यता छ।
हजुर
विद्यार्थी भाइ बहिनीहरूलाई एउटा यो भनौँ न औपचारिक भ्रमणमा लिएर आउनु भएको छ होइन?
हजुर।
यो भ्रमण के छ, यो सुपा देउरालीको लागि मात्र लिएर आउनु भएको छ या अन्य के?
नै हाम्रो लक्ष्य त हजुरको सुपा देउराली मात्रै नभएर अब सुपा देउराली पनि हो, त्यसपछिको चाहिँ बुटौल फुलबारी पनि हो, अनि उता भैरहवाको रुट भएर लुम्बिनी गौतम बुद्ध शान्तिको सन्देशवाहक, जसलाई सारा संसारले गौतम बुद्ध भनेर चिन्छ, नेपालमा जन्मिनुभएका महातपस्वी गौतम बुद्धको जन्मथलो लुम्बिनीसम्मको लागि हामीले प्रोग्राम बनाएका हौँ र त्यसै अनुसारमा मैले चाहिँ अब गाडीसँग पनि कुरा गरिसकेको छु त्यति भ्रमणको लागि।
हजुर, यो यहाँहरूको कति दिने भ्रमण रहेको छ?
हजुर, हाम्रो भ्रमण 2 दिने हो। 2074 11 22 र 23 गते हो। 23 गते साँझ हामी फर्किने के कार्यक्रम छ, किनकि अब स्कुल सानो भए हुनाले अब गरिबको कारणले, पैसाको कारणले, आर्थिकको अभावले धेरै लामो चाहिँ गराउन सकिएन। होइन भने काठमाडौँ पोखराको प्लान बनाउने योजना थियो, तर त्यति चाहिँ हुन सकेन।
हजुर।
अनि त्यस सन्दर्भमा हामीले विद्यार्थीहरूबाट पनि कुनै धेरै फिस लिने गरेका छैनौँ, कुनै धेरै ऊ चाहिँ गरेका छैनौँ। एउटा हिसाब किताबले हुने, अरू बाँकी अब कुनै कुनै तरिकाबाट धान्ने किसिमको व्यवस्था मिलाएका छौँ यताउतिबाट।
अब हामी एकछिनपछि सायद यहाँहरूले दर्शन गर्नुहुन्छ यो भगवती मन्दिर भनेर भनिएको छ।
हजुर
यो अर्घाखाँचीको प्रसिद्ध मन्दिर मानिएको छ।
हजुर।
यहाँ पहिलोपटक या कति दर्शन?
होइन सर, म योभन्दा चाहिँ एक दुई पटक, एक पटक दुई पटक भनौँ न, अरू आइसकेको मान्छे हुँ। म बाइकले आएको थिएँ, आफ्नो निजी फ्यामिलीसँग आएको हुँ। यसरी भ्रमण जाउँ भनेर चाहिँ आएको होइन, आफू मात्रै भ्रमणमा आएको हो। तर म आएर यहाँको छवि, यहाँको व्यवस्था, यहाँको वातावरण, यहाँको रमणीय मनमोहक र यहाँको प्रसिद्ध ख्याति प्राप्त स्थल अनि हरेक कुराको चाहिँ यसो अध्ययन मनन गर्दा एकपटक विद्यार्थीले घुमाउनु पर्ने ठाउँ अर्घाखाँचीको सुपा देउराली माताको मन्दिर पनि रहेछ भन्ने मलाई लागेको नाताले आजको भ्रमणमा म चाहिँ सबभन्दा पहिले सुपा देउरालीलाई हिँडेको हो।
जे होस्, यहाँले पहिलो प्राथमिकता सुपा देउरालीलाई दिनुभएको छ र पहिलो चरणमै यहाँ दर्शनको लागि लिएर आउनुभयो।
हजुर हजुर
धेरै राम्रो। र शङ्कर प्राथमिक विद्यालय एउटा दुर्गम ठाउँमा रहेको एउटा विद्यालय हो।
हजुर हजुर।
त्यहाँको विद्यालयबाट पहिलोपटक यहाँहरूले एउटा भ्रमणमा लिएर आउनु, शैक्षिक भ्रमणमा एउटा विद्यार्थीले लिएर आउनु, यहाँले आउँदो दिनहरूमा पनि के छ, अन्य ठाउँहरूको लागि पनि सोच बनाइरहनु भएको छ?
अब मलाई आज अत्यन्तै खुसी लागेको छ, किनकि 2042 सालको स्थापना कालदेखिको विद्यालय अनि हाम्रो करङ्गाखोला जस्तो विकट एरिया भएको कुनै पनि चाहिँ प्रधानाध्यापक अथवा अध्यक्षहरूले चाहिँ गर्न नसक्नु भएको हो कि गर्न नचाहनु भएको हो त्यो त म जान्दिनँ हेर्नुहोस्। तर चाहिँ अब जानी नजानी के गर्नुभयो, तर अहिलेसम्म कुनै पनि कतैको पनि भ्रमण नगरेको र आज यो पहिलो भ्रमण मैले आफ्नो कार्यकालमा ल्याएको पाउँदा मलाई धेरै खुसी हर्ष लागेको छ हेर्नुहोस्। र यदि सबैको सहयोग विव्यास सिएस, त्यसपछि गाउँका अलि भलाभद्र आदमी, प्रतिष्ठित व्यक्ति, जान्ने बुझ्ने मान्छे, विद्यार्थीवर्ग सबैको यदि सहयोग सल्लाह सुझाव रह्यो भने आगामी वर्षहरूमा म चाहिँ यदि रहेँ भनेपछि यो कार्यक्रमलाई निरन्तरता दिँदै जानेछु भन्ने म तपाईँलाई भन्न चाहन्छु सर।
जे होस्, सैद्धान्तिकभन्दा व्यवहारिक ज्ञानलाई यहाँले चाहिँ प्राथमिकता एकदम दिनुभयो।
हजुर, विद्यार्थीलाई यतिका किताब बोकाउन पठाएर खासै उपलब्धि हुने छैन हेर्नुहोस्, किनकि त्यो किताब त उनले पढ्छन्, काठमाडौँ सहर हो, यस्तो हो, उस्तो हो, यस्ता घर छन् त्यस्ता, तर छन् कस्ता त त्यो कुरा तिनलाई थाहा हुँदैन।
सैद्धान्तिक
पढ्नु र पढ्नुमा धेरै फरक हुन्छ। जब त्यो कुरा पढिन्छ र त्यही कुरालाई आँखाले हेरिन्छ, त्यसपछि त्यसको अर्कै किसिमको चाहिँ अनुभव हुन्छ र त्यसलाई चाहिँ भुल्ने अथवा बिर्सिने कुनै किसिमको बानी यदि छ विद्यार्थीमा भने त्यो एटोमेटिक हटेर जान्छ। हेर्नुहोस्, अब त थाहा भयो नि सुपा देउराली यस्तो पहाडमा रहेछ, अर्घाखाँचीमा रहेछ, मन्दिर यस्तो छ उस्तो छ आदि इत्यादि, बाटाको बारेमा भयो, यहाँको रहन सहनको बारेमा भयो, खानपानको बारेमा भयो, सब कुरा अब त उनलाई अवगत हुन्छ। अब त हामी अर्घाखाँची सुपा देउराली भन्ने बित्तिकै उनको दिमागले झट्टै यहाँ क्याच गरिहाल्छ नि। त्यस कारणले मैले प्राथमिकता दिएको हो।
ल, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँसँग हामी सम्पर्कमै राख्नेछौँ। यहाँलाई हाम्रो यो भ्रमण नसिद्धिनासम्म हामीले केही भनाइहरू यहाँसँग ल्याउनेछौँ। अहिले पनि यहाँसँग हामी छुट्टिन चाहन्छौँ र अहिलेको यो समय संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद हजुर।
हाम्रा विद्यालयका प्रधानाध्यापक दिपेन्द्र कुमार शुक्लज्यू पनि यतिखेर पूजाका सामग्रीहरू लिएर मन्दिरतर्फतिर प्रस्थान गरिरहनु भएको छ। उहाँ पनि पूजाआजाकै लागि यतिखेर हाम्रो विद्यालयका प्रधानाध्यापक दिपेन्द्र कुमार शुक्लज्यू लागिसक्नु भएको छ। यो इतिहासमै पहिलो पटक रेकर्ड राख्न सफल भएको छ शङ्कर प्राथमिक विद्यालय र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतका शिक्षकहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षहरूले पनि पूजाका सामग्रीहरू किनेर मन्दिरतिर पूजाआजाकै लागि उहाँहरू पनि प्रस्थान गर्नुहुनेछ। यो धेरै रमणीय मनमोहक ठाउँ स्थानमा रहेको छ। हामी सबैले यो दृश्य अवलोकन गर्न जरुरी छ। चारैतिरबाट आएर यहाँको यो पर्यटक स्थल चारैतिर डाँडाले पहाडले छेकिएको बिचमा एउटा सुपा देउराली जुन भगवती माता मन्दिर रहेको छ, यहाँको साह्रै नै मनमोहक रहेको छ। दर्शकवृन्द, हामीसँगै निरन्तर रहनुहोला। भयो। दर्शकवृन्द, यो दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर घरती, त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष झुपलाल ओली र शिक्षक दुजमला ओली पनि यतिखेर पूजाकै निमित्तमा मन्दिरतिर प्रस्थान गरिरहनु भएको छ र शिक्षकहरू त्यसै गरी तपाईँको चाहिँ सोनाम बस्नेत पनि साथमै हुनुहुन्छ। व्यवस्थापन समितिका सदस्यहरू लगायत सबैको दृश्य हामी यहाँलाई देखाउनेछौँ आजको दिनमा। भयो। दर्शकवृन्द, जिल्ला अर्घाखाँची स्थितमा रहेको यो प्रसिद्ध मन्दिर भगवती माता मन्दिरमा एउटा दर्शनको लागि यतिखेर हाम्रा सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत शिक्षक अभिभावक सङ्घका अध्यक्ष, प्रधानाध्यापक पालै पालो अब पूजाको निमित्त उहाँहरू लाइनमै हुनुहुन्छ। यो मन्दिरमा यतिखेर आदरणीय दर्शकवृन्द, यतिखेर विद्यालयका प्रधानाध्यापक दिपेन्द्र कुमार शुक्लज्यू यस मन्दिरमा पूजा गरेर उहाँ बाहिर प्रस्थान गरिरहनु भएको छ। हामी यहाँलाई देखाइरहेका छौँ यो सुपा देउराली मन्दिर, यो भगवती माता मन्दिरमा एउटा उहाँले पूजा गरेर दर्शन गरेर बाहिर प्रस्थान गरिरहेको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। अब पालै पालोले यहाँले पूजा गर्नुहुनेछ निरन्तर।
नरिवल फोड्नु पर्यो।
अहिले जाँदै हुनुहुन्छ हाम्रो शिक्षक सर आदरणीय गुरु राजकुमार यादव पनि हुनुहुन्छ साथमा। त्यसै गरी पछाडिबाट हाम्रो विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष झुपलाल ओली पनि लाइनमै हुनुहुन्छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर घरती पनि पूजाकै निमित्त प्रस्थान गर्दै हुनुहुन्छ। त्यतिखेर हाम्रो सहायक प्रधानाध्यापक श्री धर्मेन्द्र हमाल सर पनि यतिखेर पूजा सिद्ध्याएर उहाँ बाहिर प्रस्थान गर्नुभएको छ। हामी यहाँलाई निरन्तर यहाँका गतिविधि, यहाँका दृश्यहरू यहाँलाई देखाइरहनेछौँ। र यतिखेर
रुक जाऊ भन्नु। यहाँ यहाँ यहाँ।
शिक्षक सुचुका म्याडमहरू पनि यतिखेर जाँदै हुनुहुन्छ। दुजमला ओली पनि पूजाकै निमित्त प्रस्थान गरिरहनु भएको छ भने त्यसै गरी सोनाम बस्नेत पनि लाइनमै हुनुहुन्छ। उहाँ पनि पूजाआजाकै लागि सबै पालै पालोले पूजा गरिरहनु भएको छ, दर्शन गरिरहनु भएको छ। यहाँको मन्दिरमा हामी यहाँको दृश्य पालै पालो देखाइरहेका छौँ। यतिखेर हामी अर्घाखाँची स्थित सुपा देउराली भगवती मन्दिर व्यवस्थापन समितिका सदस्य लेख बहादुर गुरुङसँग केही संक्षिप्त यहाँको बारेमा जानकारी लिन गइरहेका छौँ। गुरुङजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कति सालदेखि निरन्तर यो मन्दिर सञ्चालनमा आएको छ?
यो त 200 वर्षभन्दा अगाडि हो, तर
200, यसको इतिहास हेर्दाखेरि 200 वर्ष अगाडिदेखि
200 वर्ष इतिहासमा यो मन्दिर त लगभग त्यस्तै 7-8 वर्ष, 8 वर्ष जति भयो होला यो चाहिँ नि यो ठुलो मन्दिर भएको।
हजुर निर्माण गर्नुभएको छ यहाँले।
हजुर, पहिला सानो थियो, 8-10 वर्ष जति भयो यो चाहिँ ठुलो निर्माण भयो।
यहाँहरू सदस्य भइसकेपछि यो मन्दिर बनाउन पहल गर्नुभयो या?
यहाँ चाहिँ नि सदस्य पहिला पनि थियौँ, यस्तो व्यवस्थित किसिमको थिएन कि। जब यो मन्दिर बनिसकेपछि यहाँ जाने समिति अलि व्यवस्थित किसिमले त्यसपछि यसलाई दर्ता गरेर जाने चलाएका छौँ यहाँ।
दर्शकबिन, हामी यो दृश्य यहाँलाई देखाउन चाहन्छौँ। धेरै नै प्रख्यात, प्रसिद्ध र शक्तिशाली मानिएको यो सुपा देउराली भगवती माता मानिएको यो मन्दिर हो। यो क्षेत्रकै प्रसिद्ध मानिएको छ यो मन्दिर। र यहाँ अहिले लच्छे बत्ती बाल्न आउनु भएको छ। पण्डित बसालेर यहाँहरूले पूजाआजा चलाइरहनु भएको छ। यहाँको मनोकामना पुरा भएको विश्वास यहाँहरूलाई छ र यहाँहरूले आफ्नो पूजा गर्नको लागि गर्दै हुनुहुन्छ र उहाँहरू नवलपरासीदेखि आउनुभएको छ यहाँ पूजाआजा गर्नको लागि, जहाँ कि उहाँहरूले भाकल गरेका ती सबै कुराहरू प्राप्त भएको र उहाँहरूले सो भाकललाई पुरा गर्नको निमित्त यहाँ पूजा पुनः गर्न आउनुभएको छ। दर्शकबिन, हामीसँगै रहनुहोला। हामी यस्ता दृश्यहरू यहाँहरूलाई देखाउने नै छौँ। हामीसँगै रहनुहोला। दर्शकबिन, हामी यहाँलाई यो दृश्य पनि देखाउन चाहन्छौँ। अहिले यहाँहरूले देखिरहनु भएको छ यो दृश्य। यहाँ 1,25,000वटा बत्ती बालिरहनु भएको छ उहाँले। त्यो बत्ती बालेर सिद्ध्याउनु पर्ने हुन्छ, किन मनोकामना पुरा भएको खुसीमा एउटा त्यो चाहिँ जुन यहाँको मातालाई यो बालेर उहाँलाई चाहिँ सम्पन्न अर्थात् पार्नुपर्ने हुन्छ। एउटा उहाँहरूको यो मनोकामना पुरा भएको छ र उहाँहरूले यो बत्ती बालिरहनु भएको छ। यो बालेर सिद्ध्याउनुहुन्छ, त्यसपछि पूजाआजाहरू गर्नुपर्ने हुन्छ यहाँहरूले गरेर यतिखेर लगभग निरन्तर उहाँ लागिरहनु भएको छ। हामी यो दृश्य यहाँलाई देखाइरहेका छौँ र यो दृश्यपछि पुनः हामी अन्य दृश्यहरू पनि यहाँलाई देखाउने नै छौँ। हामीसँगै रहनुहोला दर्शकवृन्द। चारै खोलाहरू पनि बगिरहेका छन्, छहरा खोलाहरू चारैतिर त्यहाँबाट लगभग यहाँहरूले देख्नुहुन्छ त्यो दृश्य। एकदमै मनमोहक छ यहाँको दृश्य हामी देख्न सक्छौँ र यहाँ रमाइलो रहेको छ यो ठाउँमा। यो स्थानमा प्रसिद्ध, यो ठाउँमा चाहिँ एउटा प्रसिद्ध सुपादेउराली मन्दिर पनि रहेको छ। यही मन्दिरमा चाहिँ हामी दर्शनको लागि शङ्कर प्रावि प्राथमिक विद्यालयबाट आएका छौँ यहाँहरूलाई यो दृश्य देखाउनको निमित्त।
अब भने हामी यो यस मन्दिरमा दर्शन गरिसकेपछि हामी फर्किँदैछौँ। अब हाम्रो यात्रा अन्यत्र हुनेछ। टाढा बुटोल फुलबारीमा पनि अवलोकनको लागि त्यहाँ जाने पूर्व हामीलाई सूचना मिलेको छ। अब भने हामी यहाँदेखि फर्कँदैछौँ, हामीसँग रहनुहोला। रेडी? दर्शकवृन्द, सुबा देउराली दर्शन गरिसकेपछि अब शङ्कर प्राथमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू बुटोल फुलबारी अवलोकनको लागि प्रस्थान गरिरहेका छन् र साथमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्राध्यापक, शिक्षक अभिभावक सङ्घका अध्यक्ष ज्यूहरू पनि उहाँहरू पनि प्रस्थान गर्नुहुनेछ। उहाँहरूले पूजा कार्यक्रम सिद्ध्याइसकेको अवस्था हो, यतिखेर सिद्ध्याइसक्नु भएको छ। हामी अर्घाखाँचीमै रहेको प्रसिद्ध मानिएको यो सुबा देउराली एउटा जुन भगवती मातामै एउटा मन्दिरमा दर्शन गरेर हामी फर्किसकेका छौँ। इतिहासमै पहिलोपटक शङ्कर प्राथमिक विद्यालयले यो कार्यक्रमको आयोजना गरेको छ र यो कार्यक्रम हाम्रो निरन्तर 2 दिने कार्यक्रम रहेको छ। दर्शकवृन्द, यो दृश्य यहाँले देखिरहनु भएको छ। बलि दिने ठाउँ रहेको छ। यस ठाउँमा बलि दिएर पूजाआजा सम्पन्न गरिन्छ भन्ने हामीले पूर्व जानकारी पाएका छौँ। आएका छौँ लाहुरे टाँसिएको यो पहाडलाई देखाउनको निमित्त। अगाडि तपाईँ एउटा दृश्य देखिरहनु भएको छ कि लाहुरेको मूर्ति बनाएर सलाम गरेको यहाँ ध्वजाहरू, फुलहरू, मालाहरू पहिराएर बडा एउटा गनको एउटा राइफलको चाहिँ पनि मूर्ति बनाइएको छ। साथमा लाहुरेहरूको बक्स, त्यसै गरी ओढ्ने बिछाउने एउटा झोलाकै जस्तै माध्यम देखिएको छ त्यहाँ। त्यो बनाएर दृश्यबाट छर्लङ्गै यहाँलाई स्पष्ट पार्न सायद खोजिएको हामी आकलन गर्न सक्छौँ। दर्शकवृन्द, यतिखेर त्यो पहाडमा देखाउन चाहन्छौँ। परपूर्वकाल झनै 200 वर्षभन्दा पहिले यो भएको भन्ने एउटा यो मन्दिर व्यवस्थापन समितिका सदस्यज्यूहरूले हामीलाई जानकारी गराउनु भएको छ र तपाईँ त्यहाँ पनि देख्न सक्नुहुन्छ दृश्यबाट। र निरन्तर हामी यस्ता दृश्यहरू यहाँलाई देखाउने जमर्को गरिरहेका छौँ। दर्शकवृन्द, हामीसँगै रहनुहोला। क्लिप।